च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा 12 राशि लग्नका व्यक्तिहरूमध्ये 4 राशि लग्न भएका व्यक्तिहरूसँग असाधारण तथा अद्भुत शक्ति हुने गर्छ। अनि कुन कुन हुन् त ती राशि लग्नका व्यक्ति भन्ने बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, कुनै पनि व्यक्ति बाहिरबाट हेर्दा जस्तो देखिन्छ उसको आनी बानी, चरित्र अनि व्यक्तित्व पनि वास्तवमा त्यस्तै हुन्छ अथवा कस्तो हुन्छ त? यस्ता प्रश्नको आधारभूत जवाफ ज्योतिष शास्त्रबाट मात्र पाउन सकिन्छ। राशि अनुसार मानिसको स्वभाव, इच्छा र आकांक्षा पनि फरक फरक हुने विश्वास गरिन्छ। ज्योतिष शास्त्र अनुसार मानिसको जीवन उसको राशि चक्र अनुसार नै चल्ने गर्छ र त्यसैको आधारमा व्यक्तिको स्वभाव मूल्याङ्कन अनि भविष्य निर्धारण हुने गर्छ। कुनै पनि व्यक्तिको जन्म कुण्डलीको आधारमा उसका जीवनको अति गोप्य कुराहरू पनि ज्योतिष शास्त्रबाट छर्लङ्ग हुने गर्दछ। दर्शकवृन्द, तपाई हाम्रो गाउँ, टोल अनि समाजमा प्रशस्त उदाहरणहरू छन् कि कुनै व्यक्ति बौद्धिक कलामा निपुण हुन्छन् भने कुनै व्यक्ति पुरुषार्थ कलामा निपुण हुन्छन्, कुनै व्यक्ति शान्त अनि मिजासिलो स्वभावका हुन्छन् भने कुनै व्यक्ति निडर अनि मुडी स्वभावका हुने गर्छन्। ज्योतिष शास्त्र अनुसार सबै 12 ओटै राशि आफ्नो आफ्नो ठाउँमा सबै उत्तिकै महत्त्वपूर्ण हुन्छन्। तर पनि 4वटा राशि लग्न भएका व्यक्तिहरूमा यस्ता असाधारण बौद्धिक क्षमता लुकिरहेको हुन्छ कि जो वास्तवमा भित्री रूपमै धेरै बलिया हुन्छन्, जसको अगाडि अरू राशिका व्यक्तिहरू निरीह साबित हुने गर्छन्। आउनुहोस् चर्चा गरौँ कुन कुन हुन् त ती असाधारण अनि अद्भुत शक्ति भएका 4 राशिहरू। मेष राशि। 12 राशिहरूमध्ये असाधारण अनि अद्भुत शक्ति भएका राशि लग्नको श्रेणीमा मेष राशि लग्नलाई सबैभन्दा पहिलो नम्बरमा राखिएको छ। मेष राशि लग्नलाई अरू राशि लग्नहरूभन्दा निकै ऊर्जावान मानिन्छ। मेष राशि भएका व्यक्तिहरू सकारात्मक सोच र ऊर्जाले परिपूर्ण, परोपकारी, मिलनसार, दीर्घायु भएका र भाग्यशाली हुने गर्छन्। साथीभाइ आफन्तजनका प्रिय यिनीहरूमा दृढ सङ्कल्पसहित सुझबुझका साथ मिठो बोलेर सबैको मन जित्ने कला र गला दुवै हुने गर्छन्। न्यायप्रेमी, सबैलाई आदर र सम्मान गर्दै अघि बढ्ने यिनीहरूको प्रवृत्ति हुन्छ। सामान्यतया सम्पन्न र सुविधायुक्त परिवारमा जन्मने यिनीहरू इमान्दार र कामप्रति दत्त चित्तका साथ लाग्ने, मेहनत अनुसारकै आम्दानी पनि गर्ने हुँदा जीवनमा कहिल्यै पनि आर्थिक सङ्कटको महसुस गर्नुपर्ने छैन। मेष राशि लग्नका व्यक्तिहरू सधैँ सक्रिय हुने गर्छन् र केही नगरी बस्न पनि नसक्ने स्वभावका हुने गर्छन्। मेष राशि लग्न भएका व्यक्तिहरू अरू कसैलाई त्यति सजिलै विश्वास गर्दैनन् र आफ्नो गोप्य कुरा आफूसँगै राख्ने गर्छन्। जीवनमा जस्तोसुकै चुनौतीको पनि निकै सुझबुझका साथ आफै निर्णय लिने क्षमता भएका यिनीहरू कसैबाट प्रभावित भएर आफ्नो जीवनको दिशा परिवर्तन पनि गर्दैनन्। कुनै पनि कुरालाई सधैँ आफू मातहतमा राख्न सक्षम हुन्छन्। कुनै पनि कार्यमा आफ्नो निर्णय लागू गर्न चाहन्छन् र धेरैजसो अवस्थामा सफल पनि हुन्छन्। जसले गर्दा मेष राशि भएका व्यक्तिसँग एक असाधारण अनि अद्भुत शक्ति लुकिएको हुने गर्छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। अर्को छ वृश्चिक राशि। वृश्चिक राशिका मानिसहरू निकै इमान्दार हुने गर्छन्, तर उनीहरूमा द्रोही स्वभाव पनि प्रमुखताका साथ हुने गर्छन्। इमान्दार व्यक्तिहरूसँग यी राशिका व्यक्तिहरू पनि निकै इमान्दार रहन्छन्, तर धोका दिने व्यक्तिहरूका लागि भने यी राशिका व्यक्तिहरू निकै खतरनाक साबित हुने गर्छन्। वृश्चिक राशि भएका व्यक्तिहरू निकै भावनात्मक हुने गर्छन्, त्यसैले कहिलेकाहीँ उनीहरूलाई सहन निकै गाह्रो हुन्छ। यस राशिका मानिसहरू परोपकारी, इमान्दार अनि लगनशील हुने गर्छन्। भाग्य भावमा बृहस्पति बलियो हुने हुँदा बौद्धिक क्षमता प्रयोग गरेर अपार धन सम्पत्ति आय आर्जन गर्ने विभिन्न अवसर पाउने गर्छन्। सच्चा वक्ता यिनीहरू भावुक, मिलनसार अनि परोपकारी हुने गर्छन्। सबैसँग समान दूरी राख्न सक्षम यिनीहरू धेरै मान्छेहरूका लागि एक असल मित्र अनि आदर्शका पात्र हुने गर्छन्। बौद्धिक क्षमतामा अब्बल यिनीहरू कर्मप्रति विशेष झुकाव राख्छन्, जसले यिनीहरूलाई हरेक पाइलामा सफलता दिलाउने गर्दछ। उच्च सकारात्मक सोच राख्ने व्यक्ति जन्माउने यस लग्नले ठुला ठुला नेता, कुशल शासक, सफल व्यापारी जन्माउने गर्छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। वृश्चिक राशिका मानिसहरूमा जीवनमा आइपर्ने भविष्यका सम्भावित घटनाबारे थाहा पाउने अद्भुत क्षमता हुने गर्छ। तसर्थ वृश्चिक राशिका व्यक्तिमा छुट्टै प्रकारको अद्भुत अनि असाधारण शक्ति लुकेको हुन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। अर्को छ कुम्भ राशि। भाग्यभावमा शुभ ग्रहको बलियो साथ रहने हुँदा कुम्भ राशि लग्न भएका व्यक्तिहरूमा सकारात्मक सोच उच्च हुने गर्दछ। आवश्यकता अनुसार आफ्ना इच्छा, चाहना र भावनाहरूलाई केन्द्रमा राखेर अगाडि बढ्न सक्षम हुने गर्छन्। भावनामा डुबेर निर्णय लिने यिनीहरू जीवनलाई गहिरो बुझेका हुन्छन्। कलात्मक बौद्धिकता र कल्पनाशीलता यिनीहरूको पहिचान हो। बुद्धिमान अनि कलात्मक ज्ञान उच्च हुने यिनीहरू त्यसैको भरपूर उपयोग गरेर जीवनमा आइपर्ने जस्तोसुकै समस्याको डटेर सामना गर्ने गर्छन् र सफल पनि हुने गर्छन्। जिज्ञासु स्वभावका यिनीहरू आदर्श जीवन जिउन रुचाउने प्रवृत्तिका हुने गर्छन्। कर्मप्रति सदैव निष्ठावान हुने यिनीहरू मेहनत र लगनशीलले जीवनमा सदैव सफल हुने गर्छन्। आत्मविश्वासले भरिएका यिनीहरू जिद्दी र घमण्डी स्वभावका हुने गर्छन्। निस्वार्थ भाव राख्ने यिनीहरू दीन दुखीको सहयोग गर्न सदैव तयार हुने गर्छन्। बौद्धिक ज्ञान उच्च हुने यिनीहरू त्यसैको भरपूर उपयोग गरी जीवनमा थोरै परिश्रमले पनि सजिलै सफलताको शिखरमा पुग्ने गर्छन्। राशि लग्नमा कुम्भ राशिका व्यक्तिहरूलाई निकै बुद्धिमानी मानिन्छ। बौद्धिक प्रतिभा र सकारात्मक सोच उच्च हुने हुँदा जस्तोसुकै जटिल परिस्थितिको पनि कुशलतापूर्वक समाधान गर्ने क्षमता राख्छन्, जसले गर्दा 12 राशि लग्नमध्ये पनि कुम्भ राशि लग्नका व्यक्तिहरूसँग विलक्षण प्रतिभा लुकिएको हुन्छ भनेर शास्त्रमा भनिएको छ। अर्को छ मकर राशि। आत्मनियन्त्रणको भावना उच्च रहने मकर राशि लग्नका व्यक्तिहरूलाई राशि लग्नमा सबैभन्दा राम्रो तथा उत्कृष्ट राशि मानिन्छ। स्वतन्त्र प्रेमी यिनीहरू सबैलाई आदर र सम्मान गर्ने गर्छन्। मायालु र दयालु स्वभाव हुने यिनीहरू समाज सेवा गर्न रुचाउने प्रवृत्तिका हुने गर्छन्। सबैको विचार आदर्शको रूपमा ग्रहण गर्ने यिनीहरू सजिलै उच्च तहमा पुग्ने खुबी राख्छन्। प्राय एकान्त रुचाउने यिनीहरू बौद्धिक निष्ठावान हुने गर्छन्। सफलताका लागि कडा परिश्रम गर्ने यिनीहरू अन्तर्मुखी स्वभावका हुने गर्छन्।
जस्तोसुकै परिस्थितिलाई पनि धैर्यता र बुद्धिमानीपूर्वक सामना गर्ने यिनीहरू रचनात्मक काम, अध्ययन र अनुसन्धानमा सफल हुने गर्छन्। जीवनमा सधैँ सक्रिय रहन रुचाउने यिनीहरू आफ्ना उद्देश्यहरू द्रुत गतिमा सजिलै प्राप्त गर्न सफल हुने गर्छन्। सोच्ने र सम्झने क्षमता अन्य राशि लग्न भएका व्यक्तिहरूमा भन्दा मकर राशि लग्न भएका व्यक्तिहरूमा धेरै हुने गर्छ। तसर्थ असाधारण अनि अद्भुत शक्ति हुने राशि लग्नमा मकर राशि लग्नका व्यक्तिहरू पनि पर्ने गर्छन् भनेर ज्योतिष शास्त्रमा भनिएको छ। दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रको आजको यस बसाई मार्फत 12 राशि लग्नमध्ये पनि कुन कुन राशि लग्न भएका व्यक्तिहरूमा असाधारण अनि अद्भुत शक्ति लुकेको हुने गर्दो रहेछ त भन्ने कुराको आधारभूत जानकारी सम्बन्धी सामग्री यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न र यस सम्बन्धी कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि उपयोगी लागेमा सेयर र लाइक गर्न भने नभुल्नुहोला। आगामी दिनमा तपाईहरू सबैको जिज्ञासा र कौतूहल सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। जय मनोकामना, जय पशुपतिनाथ।